नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। फेरि पनि मैले एउटा नयाँ समसामयिक भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेका प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र साथै हजुरले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। अब हामी कति पनि ढिला नगरी आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छ है त। आजको भिडियोको प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2026 मार्चमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल चाहिँ कतिौँ स्थानमा चाहिँ रहेको छ त? अप्सनमा रहेका छन् 96औं, 101औं, 97औं, 100औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 मार्चमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा चाहिँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 96औं स्थानमा रहेको छ है त साथीहरू। कति स्थानमा रहेको रहेछ त? 96औं स्थानमा चाहिँ रहेको रहेछ भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो स्थानमा चाहिँ कुन रहेको छ त? पहिलो स्थानमा भनेको चाहिँ तपाईँको चाहिँ सिङ्गापुर है त। पहिलो स्थानमा चाहिँ सिङ्गापुर रहेको छ भने त्यसै गरी अन्तिम अथवा 101औँमा चाहिँ कुन त? अफगानिस्तान भनेर बुझ्नु है। अन्तिम है त, अन्तिम अथवा के त 101 स्थानमा भनेको चाहिँ कुन त? अफगानिस्तान रहेको छ भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ त? सन् 2026 मार्चमा प्रकाशित हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार चाहिँ नेपाल कति स्थानमा चाहिँ रहेको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 96 is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 2 करोड 69 लाखभन्दा बढी, 3 करोड 6 लाख 98 हजार, त्यसै गरी 1 करोड 69 लाखभन्दा बढी, त्यसै गरी 2 करोड 5 लाख 90 हजार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार 2082 माघसम्म इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 3 करोड 6 लाख कति 98 हजार है त। 3 करोड 6 लाख कति 98 हजार चाहिँ प्रयोगकर्ताको सङ्ख्या चाहिँ रहेको रहेछ भनेर बुझ्नुहोला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि भोइस टेलिफोन प्रयोगकर्ताको सङ्ख्या भनेको चाहिँ कति रहेको छ त? 2 करोड 69 लाखभन्दा चाहिँ बढी है त। 2 करोड कति 69 लाखभन्दा चाहिँ बढी। यो भनेको के त? भोइस टेलिफोन है त। भोइस टेलिफोन के त प्रयोगकर्ताको सङ्ख्या भनेको चाहिँ कति रहेको छ त? 2 करोड 69 लाखभन्दा चाहिँ बढी रहेको रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपटक कुन योजनाले चाहिँ अगाडि सारेको हो त? अप्सनमा रहेका छन् चौथो योजना, छैटौँ योजना, आठौँ योजना, नौ योजना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सुशासन सम्बन्धी नीति तथा कार्यक्रम पहिलोपटक कुन योजनाले चाहिँ अगाडि चाहिँ सारेको हो त? कुन भन्दाखेरि चाहिँ नौ योजना भनेर बुझ्नु होला है त। कुन योजनाले चाहिँ अगाडि सारेको रहेछ? नौ योजना भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि क्षेत्रगत विकास चाहिँ कुन योजनादेखि चाहिँ सुरु भएको त? कुन भन्दाखेरि चाहिँ चौथो योजना भनेर बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? क्षेत्रगत विकास है त। क्षेत्रगत विकास चाहिँ कुन योजनादेखि सुरु भएको त? कुन भन्दाखेरि चाहिँ चौथो योजना भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि नेपालमा वातावरण संरक्षण नीति सम्बन्धी चाहिँ व्यवस्था चाहिँ कुन योजनादेखि सुरु भएको त? कुन भन्दाखेरि चाहिँ छैटौँ योजना है त। छैटौँ योजनादेखि। यो भनेको के रहेछ त? नेपालमा वातावरण संरक्षण नीति, नेपालमा के त वातावरण के त संरक्षण नीति सम्बन्धी व्यवस्था, नीति के त सम्बन्धी व्यवस्था है त। नीति सम्बन्धी व्यवस्था चाहिँ कुन योजनादेखि सुरु भएको त? कुन भन्दाखेरि चाहिँ छैटौँ योजना भनेर बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, दिगो विकास सम्बन्धी अवधारणालाई चाहिँ कुन योजनादेखि चाहिँ समावेश गरेको त? कुन भन्दा चाहिँ आठौँ योजनादेखि चाहिँ समावेश गरिएको भनेर बुझ्नु होला है त। यो भनेको चाहिँ के रहेछ त? दिगो विकास सम्बन्धी है त साथीहरू। के रहेछ त? दिगो विकास सम्बन्धी। दिगो विकास सम्बन्धी चाहिँ अवधारणालाई चाहिँ कुन योजनादेखि समावेश गरेको त? कुन भन्दा चाहिँ आठौँ योजनादेखि भनेर बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? सुशासन सम्बन्धी नीति तथा कार्यक्रम चाहिँ पहिलोपटक कुन योजनाले चाहिँ अगाडि सारेको भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D 9 is the correct answer है त। प्रश्न नम्बर 4 मा रहेको छ, नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Germany, Qatar, Saudi Arab, Malaysia गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र भनेको चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी कतार है त साथीहरू। नेपालले श्रम सम्झौता गरेको पहिलो राष्ट्र भनेको चाहिँ कुन रहेछ त? कतार भनेर बुझ्नुला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कहिले हस्ताक्षर गरेको थियो त? कहिले हस्ताक्षर गरेको थियो त? यो डेट पनि जान्नु पर्यो है त। कहिले चाहिँ हस्ताक्षर गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2005 मार्च 21 मा चाहिँ हस्ताक्षर चाहिँ के त गरेको थियो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अन्तिम भनेको चाहिँ कुन त? अन्तिम अथवा तेह्रौँ है त। अन्तिम अथवा के त? अन्तिम अथवा के त तेह्रौँ भन्छ। अन्तिम अथवा तेह्रौँ भनेको चाहिँ कुन त? साउदी अरब भनेर बुझ्नुला। अन्तिम है त, अन्तिम अथवा के त तेह्रौँ भनेर बुझ्नुला।
13औं भनेर चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त साउदी अरब भनेर बुझ्ला। त्यसै गरी कहिले हस्ताक्षर गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ अस्ति भर्खरै सन् 2026 जनवरी कति 25मा भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ जर्मनी थियो है त। योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ अन्तिम भनेको चाहिँ 12मा चाहिँ तपाईँको चाहिँ जर्मनी थियो, तर अहिले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ साउदी अरब चाहिँ थपेको छ है त। त्यही भएर चाहिँ नेपालसँग हालसम्म द्विपक्षीय श्रम सम्झौता गरेका मुलुकहरूको सङ्ख्या भनेको चाहिँ 13 पुगेको छ भन्ने चाहिँ बुझ्नु होला है त साथीहरू। ल, प्रश्न नम्बर 5 मा रहेको छ, एसियाका ठुला अर्थतन्त्र बीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति चाहिँ कहिले कायम भएको त? अप्सनमा रहेका छन् सन् 2025 मे 11, मे 12, मे 13, मे 14 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एसियाका ठुला अर्थतन्त्र बीच डलरमाथिको निर्भरता घटाउने उद्देश्यका साथ नयाँ सहमति चाहिँ कहिले कायम भएको त? कहिले भन्दाखेरि चाहिँ सन् 2025 मे कति 11मा भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी कुन कुन राष्ट्रहरू हुन् त त्यो पनि एकचोटि बुझिराख्नु होला है त। कुन कुन राष्ट्रहरू हुन् त? कुन कुन भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ चीन, अर्को भनेको चाहिँ जापान, अर्को भनेको चाहिँ दक्षिण कोरिया, त्यसै गरी अर्को भनेको तपाईँले के बुझ्नुपर्छ त आसियानका चाहिँ राष्ट्रहरू हुन् भनेर चाहिँ बुझ्नु होला है त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरहरूले चाहिँ बुझ्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, आणविक हतियार प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा चाहिँ आएको त? अप्सनमा रहेका छन् सन् 2021 जनवरी 21, जनवरी 22, जनवरी 23, जनवरी 24 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। आणविक हतियार प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय औपचारिक रूपमा कहिलेदेखि चाहिँ कार्यान्वयनमा चाहिँ आएको त? कहिले भन्दाखेरि चाहिँ सन् 2021 जनवरी कति 22मा भनेर चाहिँ बुझ्नु होला है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, विक्रमसम्म 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन सरकार समक्ष चाहिँ कहिले पेश गर्यो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 फागुन 13, फागुन 14, फागुन 15, फागुन कति 16 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रमसम्म 2082 भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोगले चाहिँ प्रतिवेदन सरकार समक्ष चाहिँ कहिले पेश गर्यो त? कहिले भन्दा चाहिँ विक्रमसम्म 2082 फागुन कति 14 गते भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ, स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन चाहिँ कहिले सम्पन्न भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 कार्तिक 16 देखि 17, त्यसै गरी विक्रमसम्म 2081 कार्तिक 16 देखि 17, त्यसै गरी विक्रमसम्म 2082 माघ 16 देखि 17, त्यसै गरी विक्रमसम्म 2081 माघ 16 देखि 17 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्मार्ट सहरी योजना र विकास सम्बन्धी राष्ट्रिय सम्मेलन चाहिँ कहिले सम्पन्न भएको त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2082 कार्तिक कति 16 देखि 17 भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ, 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही चाहिँ को हुन् त? अप्सनमा रहेका छन् पूर्णिमा श्रेष्ठ, कामेरिता शेर्पा, जोर्डन रोमेरो, त्यसै गरी युचिरो मिउरा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ पूर्णिमा श्रेष्ठ हुन् है त साथीहरू। को रहेछन् त? पूर्णिमा श्रेष्ठ। उनले चाहिँ तपाईँको चाहिँ सन् 2000 कति? सन् 2024 मे कति त 12, त्यसै गरी मे 19, त्यसै गरी मे कति 25मा है त। यसरी चाहिँ उनले जम्मा कति 3 पटक है त, 13 दिनमा चाहिँ 3 पटक सगरमाथा चाहिँ आरोहण गरेकी थिइन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि बढी आरोहण गर्ने चाहिँ को हुन् त? बढी आरोहण गर्ने भनेका तपाईँको चाहिँ कामेरिता शेर्पा हुन्। कति पटक त? 31 पटक भनेर बुझ्नुला। त्यसै गरी उनले चाहिँ 31 पटक चाहिँ कहिले आरोहण गरिन् त? कहिले भन्दाखेरि चाहिँ 2082 जेठ कति 13 गते आरोहण गरे। 2082 जेठ कति 13 गते चाहिँ आरोहण गरेका थिए भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि कम उमेरमा आरोहण गर्ने चाहिँ को हुन् त? कम उमेरमा भनेको चाहिँ जोर्डन रोमेरो। कम उमेरमा आरोहण गर्ने चाहिँ को त? कम उमेरमा आरोहण गर्ने भनेको चाहिँ को त? को हुन् त? को भन्दाखेरि चाहिँ जोर्डन रोमेरो भनेर बुझ्नुला। कति वर्षको उमेरमा त? कति भन्दाखेरि चाहिँ 13 वर्षको उमेरमा, 13 वर्षको उमेरमा चाहिँ आरोहण गरेका थिए भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी ऊ चाहिँ कहाँका हुन् त? कहाँका भन्दाखेरि चाहिँ युएसएका हुन् है त। कहाँका हुन् त? ऊ युएसएका चाहिँ हुन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा बढी उमेरमा आरोहण गर्ने भनेका चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ युचिरो मिउरा हुन् है त। युचिरो मिउरा हुन्। ऊ चाहिँ कहाँका हुन् त? कहाँका हुन् भन्दाखेरि चाहिँ जापानका हुन्।
जापानका हुन्। कति वर्षका हुन् त? कति भन्दाखेरि चाहिँ 80 वर्षका है त। यसरी चाहिँ यो प्रश्न चाहिँ हजुरले चाहिँ बुझ्न सक्नुहुन्छ। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको के भन्दाखेरि चाहिँ 13 दिनमा 3 पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही चाहिँ को हुन् भन्ने प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Purnima Shrestha is the correct answer है त। प्रश्न नम्बर 10 मा रहेको छ, अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घले ज्ञानेन्द्र गदल गीत सम्मान 2026 कसलाई प्रदान गर्यो त? अप्सनमा रहेका छन् वासुदेव त्रिपाठी, शिवगोपाल रिसाल, चुडामणि बन्धु, दिनेश अधिकारी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय नेपाली गीतकार सङ्घले ज्ञानेन्द्र गदल गीत सम्मान 2026 चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्दाखेरि चाहिँ दिनेश अधिकारीलाई चाहिँ प्रदान गरियो भनेर बुझ्नु है त। कसलाई त? दिनेश अधिकारी भनेर बुझ्नु है त। यी भनेका चाहिँ तपाईँको चाहिँ कवि एवं के त सङ्गीतकार हुनु है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि साथीहरू, नयाँ प्रज्ञा पुरस्कार है त। के त? नयाँ प्रज्ञा है त। नयाँ के त? प्रज्ञा पुरस्कार है त। नयाँ के त? प्रज्ञा पुरस्कार 2082बाट है त। दुई हजार कति बयासीबाट चाहिँ सम्मानित हुने स्रष्टा चाहिँ को को हुन् त? को को हुन् त? को को हुन् भन्दाखेरि चाहिँ जम्मा कति रहेका छन् त? 4जना रहेका छन्। जम्मा कति? 4जना रहेका छन्। 4जना रहेका छन्। 3जना भनेका त यी भइहाले है त, वासुदेव त्रिपाठी, शिवगोपाल रिसाल र अर्को भनेको चाहिँ चुडामणि बन्धु भइहाले तिनटै। त्यसै गरी अर्को एउटा भनेको चाहिँ को हुन् त? को हुन् भन्दा चाहिँ दयाराम श्रेष्ठ हुन् है त। को हुन् त? दयाराम श्रेष्ठ है त। दयाराम कति? दयाराम के त? श्रेष्ठ। यसरी चाहिँ जम्मा कति? 4जना चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, सरकारले 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा कहिले स्वीकृत गरेको हो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 फागुन 12, फागुन 13, फागुन 14, फागुन कति 15 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारले 1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको वित्तीय लगानी ढाँचा कहिले स्वीकृत गरेको हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए विक्रमसम्म 2082 फागुन कति 12 गते चाहिँ गरेको हो भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 12 मा रहेको छ, राष्ट्रिय आर्थिक गणना 2082 को गणना कहिलेबाट सुरु गरिने भएको छ त? अप्सनमा रहेका छन् विक्रमसम्म 2083 वैशाख 2 गते, असार 7 गते, वैशाख 5 गते, असार कति 10 गते गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय आर्थिक गणना 2082 को गणना चाहिँ कहिलेबाट सुरु गरिने भएको छ त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2083 वैशाख कति 2 गतेबाट चाहिँ सुरु गरिनेछ भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी कहिलेसम्म त? कहिलेसम्म भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विक्रमसम्म 2083 असार कति 7 गतेसम्म है त। असार कति 7 गतेसम्म चाहिँ है त। असार कति 7 गतेसम्म चाहिँ 7 गतेसम्म चाहिँ के त 7 गतेसम्म चाहिँ गणना चाहिँ गरिनेछ भनेर चाहिँ बुझ्नुहोला। त्यसै गरी यसको नारा भनेको चाहिँ के हो त साथीहरू? यसको नारा भनेको चाहिँ के रहेछ त? अर्थतन्त्र मापनका लागि चाहिँ आर्थिक गणना है त। अर्थतन्त्र के त मापनका लागि चाहिँ के त मापनका लागि आर्थिक गणना है त। मापनका लागि त आर्थिक गणना भन्ने चाहिँ यसको चाहिँ नारा हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि गणनाका लागि चाहिँ तपाईँको जम्मा कति 4000 है त। जम्मा कति 4000 है त। जम्मा कति 4000, जम्मा कति 4000 चाहिँ गणक चाहिँ परिचालन हुनेछन् भन्ने चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 13 मा रहेको छ, नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा कसलाई नियुक्ति गर्यो त? अप्सनमा रहेका छन् भिन्सेन्जो अल्बर्टो एनेज, त्यसै गरी गुग्लिएल्मो एरेना, बालगोपाल महर्जन, अब्दुल्ला आल्मुतैरी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाली पुरुष राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा चाहिँ कसलाई नियुक्ति गर्यो त? कसलाई भन्दाखेरि चाहिँ गुग्लिएल्मो एरेनालाई है त। गुग्लिएल्मो एरेनालाई चाहिँ नियुक्ति गरेको थियो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। यी चाहिँ कहाँका हुन् त? कहाँका हुन् भन्दाखेरि चाहिँ स्विजरल्यान्डका हुन् है त। कहाँका हुन् त? स्विजरल्यान्डका हुन् भनेर बुझ्नुहोला। त्यसै गरी यिनलाई चाहिँ कहिले नियुक्ति गर्यो त? कहिले भन्दाखेरि चाहिँ 2082 फागुन कति 28 गते यिनलाई चाहिँ नियुक्ति चाहिँ गरेको हो भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 14 मा रहेको छ, फोर्ब्सको अनुसार सन् 2026 मार्च 11 मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य चाहिँ को हुन् त? अप्सनमा रहेका छन् Larry Page, Elon Musk, Mark Zuckerberg, Jeff Bezos गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर भनेको चाहिँ option number B Elon Musk हुन् है त साथीहरू। फोर्ब्सको अनुसार 2026 मार्च 11 मा प्रकाशित विश्वका अरबपतिहरूको सूची अनुसार पहिलो स्थानमा पर्न सफल धनाढ्य चाहिँ को हुन् त? एलोन मस्क हुन् है त। उनको कुल सम्पत्ति भनेको चाहिँ कति रहेको छ? कति रहेको छ भन्दा चाहिँ 839 अरब डलर रहेको छ है त। 800 कति 39 के त अरब चाहिँ डलर चाहिँ रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। दोस्रोमा चाहिँ को रहेका छन् त? दोस्रोमा भनेको तपाईँको चाहिँ ल्यारी पेज है त। यी पनि कहाँका हुन्? अमेरिकाका है त। एलोन मस्क पनि अमेरिका हुन्, यी पनि कहाँका हुन् त? अमेरिकाका।
अमेरिकाका हुन् है त। यी भनेका चाहिँ दोस्रोमा रहेका छन् है त, दोस्रोमा रहेका छन्। यिनको कुल सम्पत्ति भनेको चाहिँ कति रहेको छ? दुई सय कति, दुई सय कति त 57 है त, दुई सय कति 57 अरब डलर चाहिँ के त यिनको चाहिँ कुल सम्पत्ति रहेको छ भने। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि पाँचौँमा चाहिँ तपाईँको मार्क जुकरबर्ग है त। पाँचौँमाको त मार्क जुकरबर्ग, यी पनि अमेरिकाका हुन्। यिनको कुल सम्पत्ति भनेको चाहिँ कति रहेको छ? दुई सय कति बाइस के त, 222 के त अरब डलर चाहिँ यिनको कुल सम्पत्ति रहेको छ भने। त्यसै गरी चौथोमा भनेको चाहिँ जेफ बेजोस है त। चौथोमा को त जेफ बेजोस रहेका छन्। यी पनि कहाँका हुन्? अमेरिकाका हुन्। यी पनि कहाँका हुन् त? अमेरिकाका हुन्। यिनको चाहिँ के त कुल सम्पत्ति भनेको चाहिँ कति रहेको छ? दुई सय कति चौबिस, 224 के त अरब डलर चाहिँ यिनको कुल सम्पत्ति चाहिँ रहेको छ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि के भन्दाखेरि चाहिँ विनोद चौधरी है त। विनोद चौधरी चाहिँ, विनोद चौधरी है त। विनोद चौधरी चाहिँ कति स्थानमा रहेका छन् त? कति भन्दाखेरि चाहिँ उन्नाइस सय कति बयासी है त, उन्नाइस सय कति बयासी स्थानमा चाहिँ रहेका छन्। उन्नाइस सय कति बयासी स्थानमा चाहिँ रहेका छन्। यिनको कुल सम्पत्ति भनेको चाहिँ कति रहेको छ त? दुई पोइन्ट कति एक अर्ब डलर है त। दुई पोइन्ट कति एक अर्ब डलर चाहिँ यिनको चाहिँ कुल सम्पत्ति चाहिँ रहेको छ भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 15 रहेको छ, संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा मनाइने भएको छ त? अप्सनमा रहेका छन् 15 अप्रेल, 14 मार्च, 16 जनवरी, 15 मे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। संयुक्त राष्ट्रसङ्घद्वारा कुन दिनलाई अन्तर्राष्ट्रिय आरोग्य दिवसका रूपमा मनाइने भएको छ त? कुन भन्दाखेरि चाहिँ 15 अप्रेललाई भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि महासभाद्वारा पारित मिति भनेको चाहिँ कहिले हो त? कहिले भन्दा चाहिँ सन् 2026 मार्च कति 10मा है त। मार्च कति 10मा है त। यो भनेको चाहिँ महासभाद्वारा पारित मिति हो है त। पारित के त मिति हो भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 16 रहेको छ, प्रतिनिधि सभा निर्वाचन 2082 राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल चाहिँ कतिवटा रहेका छन् त? अप्सनमा रहेका छन् 6, अप्सनमा रहेका छन् 5, 6, 7, 8 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रतिनिधि सभा निर्वाचन 2082 राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सफल दल चाहिँ कतिवटा रहेका छन् त? कति भन्दाखेरि चाहिँ 6वटा दल रहेका छन् है त साथीहरू। कतिवटा त? 6वटा भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। कुन कुन हुन् त? कुन कुन भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, अर्को भनेको चाहिँ नेपाली काङ्ग्रेस, अर्को भनेको चाहिँ नेकपा एमाले, अर्को भनेको छ नेपाली कम्युनिस्ट पार्टी, अर्को भनेको छ श्रम संस्कृति पार्टी र अर्को भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी है त। यसरी चाहिँ जम्मा कति 6वटा रहेका छन् भनेर बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को तपाईँले साथीहरू हेर्ने के बुझ्नु पर्यो भन्दाखेरि के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ मतदान प्रतिशत भनेको चाहिँ कति त? मतदान प्रतिशत भनेको तपाईँको चाहिँ 60% है त। यो इक्जाममा सोध्न सक्छ, एकचोटि मजाले ध्यान दिएर हेर्नुहोस् है त। मतदान प्रतिशत भनेको चाहिँ कति? 60%। त्यसै गरी प्रत्यक्षतर्फ बदर मत भनेको चाहिँ कति त? पाँच पोइन्ट कति 45% भनेर बुझ्नु होला। त्यसै गरी समानुपातिकतर्फ भनेको चाहिँ समानुपातिकतर्फ बदर मत भनेको चाहिँ कति त? तिन पोइन्ट कति 95% भनेर चाहिँ बुझ्नु होला है त। यो पर्सेन्टेज हजुरलाई चाहिँ इक्जाममा चाहिँ सोध्न सक्छ है त। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ तपाईँको प्रत्यक्षतर्फ 165 सिटमध्ये 125 सिट जित हासिल गर्यो। त्यसै गरी समानुपातिकतर्फ एक सय कति दसवटा, 110 सिटमध्ये 57 सिट जित हासिल गर्यो। यसरी चाहिँ टोटल कतिवटा त? 125 प्लस 57 कति भयो? 182 भयो। एक सय कति बयासी भयो। कति सिटमध्ये त जम्मा कति? एक सय, दुई सय, 275 सिटमध्ये है त। 275 सिटमध्ये टोटल कति? 182 सिट चाहिँ के त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जित चाहिँ हासिल गर्यो भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि म यस्तै अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।